नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्पको मानसिक क्षमतामाथि अधिकांश अमेरिकी सशङ्कित, पाकिस्तान र अफगानिस्तान बीच युद्ध छेडिएको सन्दर्भ, जेनेभामा इरान र अमेरिका बीचको वार्ता चल्दा आज नै त्यहाँ युक्रेन युद्ध अन्त्यको पहल स्वरूप पुनः वार्ता हुँदै, भारत र इजरायल बीच आतंकवाद विरुद्ध लड्ने सहमति, युद्ध अन्त्यका लागि सम्झौता गर्न कुनै हतार नभएको रुसको प्रतिक्रिया पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। दक्षिण कोरियालाई पूर्ण रूपमा ध्व*स्त पार्ने किम जोङको चेतावनी, अमेरिकाले उत्तर कोरियाको आणविक शक्ति स्वीकार गरे सम्बन्ध सुध्रिन सक्ने भनाई। अफगानिस्तान विरुद्ध युद्धको घोषणा गर्दै पाकिस्तानले काबुलमा गर्यो भीषण बमबारी। पाकिस्तानको F-16 लडाकु जहाज खसालेको अफगानिस्तानको पनि दावी। युद्ध अन्त्यका लागि कुनै पनि सम्झौता गर्न कुनै हतार नभएको रुसी विदेश मन्त्रीको भनाई। रुस युक्रेन युद्ध अन्त्य गर्ने बारे अमेरिका र युक्रेन बीच जेनेभामा नयाँ चरणको वार्ता सुरु हुँदै रुसले बुझायो 1000 भन्दा बढी युक्रेनी सेनाको शव। क्युबाली तटरक्षकको गोली प्रहारबाट अमेरिकी नागरिकको मृत्यु। आतंकवाद विरुद्धको लडाईँमा सहकार्य गर्ने भारत र इजरायल बीच सहमति जुटेको प्रधानमन्त्री मोदीको भनाई। वार्षिक राजनीतिक बैठक अघि चीनले 9 जना सैन्य अधिकारीलाई हटायो। र एप्स्टीनका अपराधबारे आफूलाई थाहा नभएको हिलारी क्लिन्टनको प्रष्टीकरण। डोनाल्ड ट्रम्पको मानसिक क्षमताबारे अमेरिकी जनतामा चिन्ता बढ्दै गएको नयाँ सर्वेक्षणहरूले देखायो। हालै सार्वजनिक गरिएको रोयटर्स इप्सोसको सर्वेक्षण अनुसार 61% अमेरिकीले ट्रम्प उमेरसँगै अस्थिर बनेको भन्ने कुरामा सहमति जनाए। वर्ल्ड न्युज अब विस्तारमा। क्युबाको समुद्री सीमामा तीव्र गतिको डुङ्गा स्पिड बोटलाई नियन्त्रणमा लिने क्रममा क्युबाली अधिकारीहरूले गोली चलाउँदा कम्तीमा एकजना अमेरिकी नागरिकको मृत्यु भएको छ। यस घटनामा अन्य केही व्यक्ति घाइते भएका छन्। फ्लोरिडामा दर्ता भएको उक्त डुङ्गामा सवार 10 जना मध्ये 4 जनाको मृत्यु भएको र बाँकी 6 जना घाइते भएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। क्युबा सरकारले यस घटनालाई आतंककारी घुसपैठको प्रयासको संज्ञा दिएको छ। क्युबाली आन्तरिक मन्त्रालयका अनुसार उक्त डुङ्गा क्युबाको उत्तरी तटबाट 1 नटिकल माइल भित्र छिरेको थियो। क्युबाको दावी अनुसार डुङ्गामा सवार व्यक्तिहरूले पहिले गोली चलाएका थिए र त्यसपछि भएको दोहोरो भिडन्तमा क्युबाली कमान्डर समेत घाइते भएका छन्। क्युबाका राष्ट्रपति मिगुएल डियाज कानेलले आफ्नो देशको सार्वभौमसत्ता र स्थिरतामा आँच पुर्याउने कुनै पनि आतंककारी वा भाडाका सैनिकको आक्रमण विरुद्ध दृढतापूर्वक उभिने बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यस घटनालाई अत्यन्तै असामान्य भन्दै वासिङटनले यसबारे गम्भीर अनुसन्धान गरिरहेको बताएका छन्। उनले यस अभियानमा अमेरिकी सरकार वा सुरक्षाकर्मीको कुनै संलग्नता नरहेको प्रश्न पारेका छन्। अमेरिकाकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले कंग्रेसको एउटा समिति समक्ष आफूलाई जेफ्री एप्स्टीनका अपराधबारे थाहा नभएको बताएकी छिन्। उनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि एप्स्टीनसँगको विगत सम्बन्धबारे शपथ सहित बयान दिन आग्रह गरेकी छिन्। घण्टौंसम्म बन्द कोठाभित्र भएको बयानपछि क्लिन्टनले सञ्चारकर्मीसँग भनिन्, म सत्य बाहिर आएको हेर्न चाहन्छु। हिलारीका पति तथा पूर्व राष्ट्रपति बिल क्लिन्टनले शुक्रबार समिति समक्ष बयान दिँदैछन्। कंग्रेसको समनलाई क्लिन्टन दम्पतिले सुरुमा राजनीतिबाट प्रेरित भन्दै अस्वीकार गरेका थिए, तर कंग्रेसले अवहेलना सम्बन्धी कारवाहीको सम्भावना बढेपछि उनीहरू बयान दिन सहमत भए। क्लिन्टन दम्पति र ट्रम्प तीनै पक्षले एप्स्टीन प्रकरणमा कुनै गलत काम नगरेको दावी गर्दै आएका छन्। बिहिबार प्रतिनिधि सभाको हाउस ओभरसाइट कमिटी समक्ष करिब 6 घण्टा बयान दिएपछि क्लिन्टनले आफ्नो बयान सार्वजनिक नगरिएकोमा निराश भएको बताइन्। बयान सार्वजनिक भएको भए आफूले बाहिर आएको त्यसको व्याख्या गर्नुपर्ने अवस्था नआउने उनले भनेकी थिइन्। समितिका अध्यक्ष जेम्स कोमरले अनुसन्धानको प्रकृतिबारे महत्वपूर्ण प्रश्न उठाएको र आफ्ना धारणा सुन्ने अवसर दिएकोमा क्लिन्टनले उनको प्रशंसा गरेकी छिन्। रिपब्लिकन सदस्यहरूले एप्स्टीन वा उनकी सहयोगी घिस्लेन म्याक्सवेल सम्बन्धमा अन्य साक्षीहरूसँग पर्याप्त प्रश्न नगरेको भन्दै उनले आलोचना पनि गरिन्। एप्स्टीन प्रकरणसँग सम्बन्धित राजनीतिक र कानूनी बहस अमेरिकाभित्र अझै तीव्र बनेको छ। अब चीनको खबर। चीनले आफ्नो सबैभन्दा ठूलो वार्षिक राजनैतिक बैठक अघि 19 जना अधिकारीलाई सांसदहरूको सूचीबाट हटाएको छ, जसमा 9 जना सैन्य अधिकारी पनि परेका छन्। निर्णय चीनको शीर्ष विधायक निकाय नेसनल पिपल्स कंग्रेस एनपीसी को स्थायी समितिले गरेको हो। अधिकारीहरू हटाउनुको औपचारिक कारण सार्वजनिक गरिएको छैन, तर यो कदम राष्ट्रपति सी जिनपिङले आफ्ना उच्च सैनिक सहयोगी मध्ये एक झाङ युसियालाई पदबाट हटाएको केही सातापछि आएको हो। उनलाई गम्भीर अनुशासन र कानून उल्लङ्घन गरेको आरोप लगाइएको थियो, जुन प्राय भ्रष्टाचारसँग जोडिने सरकारी शब्दावली मानिन्छ। राज्य सञ्चार माध्यमका अनुसार सूचीबाट हटाइएका मध्ये ली क्वाओमिङ जनमुक्ति सेना PLA स्थल सेनाका कमान्डर थिए।
सेन जिनलङ पूर्व नौसेना कमान्डर प्रमुख हुन्। यसको साथै आन्तरिक मंगोलिया क्षेत्रका पूर्व पार्टी प्रमुख सन साओचोङ सहित केही प्रादेशिक अधिकारी पनि सूचीबाट हटाइएका छन्। सत्तामा आएपछि सीले भ्रष्टाचार विरुद्ध आक्रामक अभियान चलाउँदै आएका छन्। उनले भ्रष्टाचारलाई चिनिया कम्युनिस्ट पार्टीका लागि सबैभन्दा ठूलो खतरा भनेका छन्। तर आलोचकहरूले यो अभियान कहिलेकाहीँ राजनीतिक प्रतिद्वन्द्वी हटाउने उपकरणका रूपमा प्रयोग भएको भन्दै आएका छन्। पछिल्ला वर्षहरूमा चिनिया सेनाभित्र उच्च पदस्थ व्यक्तिहरू हटाउने क्रम जारी छ। 2025 को अक्टोबरमा पनि 9 जना शीर्ष जनरलहरूलाई पदबाट हटाइएको थियो, जसलाई सरकारले भ्रष्टाचार विरुद्धको कारवाहीको हिस्सा बताएको थियो। सीले 2013मा सत्ता सम्हालेपछि सुरु गरेको टाइगर्स एन्ड फ्लाइज अभियानले उच्च र तल्लो तहका अधिकारीलाई लक्षित गरेको छ। उनले हालै पनि भ्रष्टाचार विरुद्धको लडाईँ गम्भीर र जटिल अवस्थामा रहेको बताएका छन्। उता रुस र युक्रेनबीच युद्ध जारी रहेकै बेलामा दुवै देशले एकअर्काका सैनिकका शव साटासाट गरेका छन्। रुसले 1000 युक्रेनी सैनिकको शव हस्तान्तरण गरेको र बदलामा 35 रुसी सैनिकका शव प्राप्त गरेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका वरिष्ठ सहयोगी भ्लादिमिर मेदिन्स्कीले टेलिग्राम मार्फत छोटो वक्तव्य जारी गर्दै शव आदान प्रदान भएको जानकारी दिएका छन्। थप विवरण नखुलाए पनि उनले ट्रकबाट शव झारिँदै गरेको तस्विर सार्वजनिक गरेका थिए। केही घण्टापछि युक्रेनले आफूले 1000 शव प्राप्त गरेको पुष्टि गर्दै ती रुसी पक्षको पूर्व जानकारी अनुसार युक्रेनी रक्षकहरूका हुन सक्ने जनायो। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जेनेभा वार्ता अघि रुसले युक्रेनका 6वटा क्षेत्रमा 420 ड्रोन र 39 मिसाइल प्रहार गरेको आरोप लगाए। उनका अनुसार उक्त आक्रमणमा दर्जनौं मानिस घाइते भएका छन्। जेनेभामा युक्रेनका मुख्य वार्ताकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूतहरूसँग युद्धपछिको पुनर्निर्माणका आर्थिक योजनाबारे छलफल गरेका छन्। साथै द्वन्द्व अन्त्यका लागि अमेरिकी पहलमा तेस्रो चरणको त्रिपक्षीय वार्ताको तयारी पनि भइरहेको बताइएको छ, जसमा रुसी पक्ष समेत सहभागी हुने अपेक्षा गरिएको छ। 2022 को फेब्रुअरी 24मा रुसले पूर्ण रूपमा आक्रमण सुरु गरेपछि जारी युद्ध अहिले पाँचौं वर्षमा प्रवेश गरेको छ। यस अवधिमा दुवै पक्षले हजारौं सैनिकका शव साटासाट गरिसकेका छन्। यता भारत र इजरायलले आतंकवाद विरुद्धको लडाईँमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार इजरायलको भ्रमणका सिलसिलामा बताएका छन्। सन् 2014मा प्रधानमन्त्री बने यता प्रधानमन्त्रीका रूपमा मोदीको यो दोस्रो इजरायल भ्रमण हो। जेरुसलममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटवार्तामा भारतीय प्रधानमन्त्री मोदीले भने, भारत र इजरायल विश्वमा आतंकवादका लागि कुनै ठाउँ छैन भन्ने कुरामा स्पष्ट छन्। हामी काँधमा काँध मिलाएर आतंकवाद विरुद्ध उभिनेछौँ। उनले थपे, मानवता कहिल्यै पनि द्वन्द्वको शिकार बन्नु हुँदैन। एक दिन अघि इजरायलको संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री मोदीले इजरायल र भारतबीच भविष्यमा प्रविधि र ऊर्जासहित विभिन्न क्षेत्रमा सहकार्यको चर्चा गरेका थिए। हामी मिलेर संयुक्त विकास, उत्पादन र प्रविधि हस्तान्तरणका दिशामा अघि बढ्नेछौँ, उनले भने। एकै समयमा हामी नागरिक परमाणु ऊर्जा र अन्तरिक्ष जस्ता क्षेत्रमा हाम्रो सहयोगलाई पनि अगाडि बढाउनेछौँ, उनले थपे। दुवै नेताले भ्रमणलाई व्यापार र प्राविधिक सहयोगलाई प्रगाढ बनाउने उद्देश्यका साथ गरिएका पहलहरूको रूपमा घोषणा गरे। उनीहरूले स्वतन्त्र व्यापार सम्झौताको दिशामा प्रगति, लगानी र नवीनताका माध्यमहरू विस्तारका बारेमा छलफल भएको बताए। सेमी कन्डक्टर र कृत्रिम बुद्धिमत्तादेखि डिजिटल भुक्तानी एकीकरणसम्मका लागि भारतको युपीआई प्रणालीलाई इजरायली बजारमा ल्याउने सहमति भएको पनि प्रधानमन्त्री मोदीले बताए। इजरायली अधिकारीहरूले यो भ्रमणलाई एक बलियो र विस्तारित साझेदारीको अभिव्यक्तिको रूपमा चित्रण गरेका थिए र नेतन्याहुले मोदीलाई एक मित्रभन्दा बढी एक भाइको रूपमा वर्णन गरेका थिए। नेतन्याहुले बिहिबार मोदीको छेउमा उभिएर भने, भविष्य जसले नवीन आविष्कार गर्छन् उनीहरूको हो र इजरायल र भारत नवप्रवर्तनमा तल्लीन छन्। उनले भने, हामी गर्व गर्छौं प्राचीन सभ्यताहरू, हाम्रो विगतमा धेरै गर्व गर्दछौं, तर भविष्यलाई नियन्त्रणमा राख्न पूर्ण रूपमा दृढ संकल्पित छौं। हामी यसलाई अझ राम्रो गर्न सक्छौं। बिहिबार दुई नेताको उपस्थितिमा दुई देशबीच शिक्षा, भौगोलिक अन्वेषण र कृत्रिम बुद्धिमत्ता एआईका क्षेत्रमा दर्जनभन्दा बढी सम्झौतामा हस्ताक्षर भएको थियो। मध्यपूर्व र गाजा द्वन्द्व वरपरको तनाव शान्त पार्न यस क्षेत्रमा कूटनीतिक पहल जारी राखेका बेला मोदीको भ्रमण भएको हो। रुसले युक्रेनसँगको युद्ध अन्त्यका लागि कुनै पनि सम्झौता गर्न आफूलाई हतार नभएको स्पष्ट पारेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बिहिबार सरकारी सञ्चार माध्यमहरूसँग कुरा गर्दै मस्कोले कुनै समय सीमा तोकेर वार्ता नगरेको र आफ्ना प्रक्रियागत कार्यहरू पूरा गर्नमा मात्र केन्द्रित रहेको बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा सुरु भएको शान्ति प्रक्रियाको सिलसिलामा दुवै देशका वार्ताकारहरू जेनेवा पुगेकै बेला रुसको यस्तो कठोर प्रतिक्रिया आएको हो। अमेरिकी मध्यस्थतामा युद्धरत दुई मुलुकका प्रतिनिधिबीच पटक पटक छलफल भए पनि।
ठोस सहमति जुट्न सकेको छैन। रुसले आफ्ना क्षेत्रीय र राजनीतिक मागहरूमा कडा अडान राख्दै आएको छ, जसलाई युक्रेनले आत्मसमर्पणको संज्ञा दिँदै अस्वीकार गरिरहेको छ। रुसका उच्च अधिकारीहरूले तत्कालै कुनै सम्झौता हुने सम्भावनालाई समेत खण्डन गरेका छन्। विदेश मन्त्री लाभरोभले रुससँग कुनै समयसीमा नरहेको र आफ्ना उद्देश्यहरू पूरा नभएसम्म प्रक्रिया जारी रहने बताएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पनि शान्ति प्रक्रिया कुन चरणमा पुगेको छ भनेर अहिले नै पूर्वानुमान गर्नु ठूलो गल्ती हुने टिप्पणी गरेका छन्। उनले हतारमा कुनै निष्कर्ष निकाल्नुभन्दा प्रक्रियाको गम्भीर्यलाई बुझ्न जरुरी रहेको उल्लेख गरे। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ताका लागि बारम्बार जोड दिँदै आएका छन्। रुसले कब्जा गरेको पूर्वी युक्रेनी भूभाग आफ्नो हुनुपर्ने अडान राखेको छ भने युक्रेनले आफ्नो भूमि त्याग्नु भनेको रुसलाई भविष्यमा थप आक्रमणका लागि हौसला दिनु सरह हुने बताउँदै आएको छ। प्रवक्ता पेस्कोभले वार्ता टोलीहरूबीच पूर्ण सहमति नभई र निष्कर्षको सुनिश्चितता नहुँदासम्म रुस शिखर वार्ताका लागि तयार नहुने स्पष्ट पारेका छन्। रुसले केवल दुवै पक्षको सम्झौतामा हस्ताक्षर गर्ने अन्तिम चरणमा मात्र उच्चस्तरीय भेटघाट सम्भव हुने संकेत दिएको छ। यसले गर्दा लामो समयदेखि जारी युक्रेन रुस द्वन्द्व तत्कालै समाधान हुने छाँटकाँट देखिएको छैन। यसैबीच रुस र युक्रेनबीच 4 वर्षदेखि चलिरहेको युद्ध अन्त्यका लागि आज अमेरिका र युक्रेनबीच नयाँ चरणको वार्ता सुरु हुँदैछ। जेनेभामा हुने वार्तामा युक्रेनका प्रमुख वार्ताकार रुस्तम उमरोभ र अमेरिकी पक्षबाट राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ र जारेड कुस्नर सहभागी हुने समाचार संस्था एएफपीले जनाएको छ। वार्ता अघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग टेलिफोन वार्ता गरेका छन्। जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत जेनेभामा हुने द्विपक्षीय बैठकका एजेन्डा र मार्चमा हुने सम्भावित त्रिपक्षीय वार्ताको तयारीबारे छलफल भएको जानकारी दिए। युक्रेनी पक्षले दीर्घकालीन सुरक्षा प्रत्याभूति बिना कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने अडान दोहोर्याएको छ। उता वार्ताको तयारी भइरहँदा रुसले युक्रेनमा नयाँ आक्रमणको लहर सुरु गरेको छ। कूटनीतिक पहल थप अघि बढिरहे पनि युद्ध भूमिमा हिंसा रोकिने देखिएको छैन। अमेरिकी राष्ट्रपति ट्रम्पले यस कार्यकालको सुरुदेखि नै रुस युक्रेन युद्ध रोक्न पहल गरे पनि उपलब्धि प्राप्त भएको छैन। यो युद्धलाई दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा घातक द्वन्द्व मानिन्छ। 4 वर्ष अघि सुरु भएको द्वन्द्वमा लाखौं मानिसको ज्यान गएको छ भने विशेष गरी पूर्वी र दक्षिणी युक्रेनका भूभागमा व्यापक विनाश भएको छ। यता पाकिस्तानले काबुलसहित अफगानिस्तानका प्रमुख सहरमा शुक्रबार बमबारी गरेको छ। महिनौदेखिको प्रतिशोधात्मक झडपपछि इस्लामाबादका रक्षा मन्त्रीले छिमेकी बीच खुला युद्ध सुरु भएको घोषणा गरेका छन्। पाकिस्तानले अफगान राजधानी काबुल, तालिबान अधिकारीको दक्षिणी शक्ति केन्द्र कान्दाहारमा हवाई आक्रमण गरेको छ। यी दुई छिमेकी बीचको सम्बन्ध हालैका महिनामा निकै चिसिएको छ। गएको अक्टोबरमा दुवै पक्षका 70 भन्दा बढी मानिस मारिने गरी भएको लडाईँपछि स्थल सीमानाका प्राय बन्द छन्। इस्लामाबादले अफगानिस्तानमाथि पाकिस्तानमा आक्रमण गर्ने चरमपन्थी समूह विरुद्ध कारवाही गर्न असफल भएको आरोप लगाउँदै आएको छ। तालिबान सरकारले यसलाई अस्वीकार गर्दै आएको छ। काबुल, पक्तिया प्रान्त र कान्दाहारमा रहेका अफगान तालिबानका रक्षा लक्ष्यलाई निशाना बनाइएको छ। पाकिस्तानी सूचना मन्त्री अताउल्ला तरारले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। रक्षा मन्त्री ख्वाजा आसिफले तालिबान सरकारसँग पूर्ण मुठभेडको घोषणा गरेका छन्। हाम्रो धैर्यको सीमा नाघेको छ, अब हामी र तपाईहरूबीच खुला युद्ध सुरु भएको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। अफगान राजधानीमा एएफपीका पत्रकारहरूले धेरै घण्टासम्म लडाकु विमानको आवाज र कैयौं ठूला विस्फोट सुनेका थिए। त्यस लगत्तै गोली चलेको आवाज पनि सुनिएको थियो। अफगानिस्तानको दक्षिणी सहर कान्दाहारमा सर्वोच्च नेता हिबतुल्ला अखुन्द जादा बस्छन्। त्यहाँ रहेका एएफपीका संवाददाताले आफ्नो टाउकोमाथि लडाकु विमानहरू उडेको आवाज सुनेको बताएका छन्। तालिबान सरकारले पाकिस्तानी हवाई आक्रमणको पुष्टि गरेको छ। प्रवक्ता जबीहुल्ला मुजाहिदले यसमा कुनै मानवीय क्षति नभएको बताएका छन्। उनले यसअघि पाकिस्तानी सेनाले पटक पटक गरेको उल्लङ्घनको जवाफमा सीमामा ठूलो स्तरको आक्रामक कारवाही सुरु गरिएको घोषणा गरेका थिए। अफगान रक्षा मन्त्रालयले जमिनबाट गरिएको आक्रमणमा आफ्ना 8 सैनिक मारिएको जनाएको छ। यसैबीच अफगानिस्तानले शुक्रबार अमेरिकामा निर्मित F-16 Pakistani लडाकु विमान गुमाएको दावी गरेको छ। इस्लामाबाद नेतृत्वको पाकिस्तानी सेनाले तालिबान अधीनस्थ अफगानिस्तानका काबुल र कान्दाहार लगायत विभिन्न सहरमा रातभर हवाई आक्रमण गरेपछि उक्त दावी सार्वजनिक भएको हो। अमेरिकामा निर्मित F-16 विमानलाई पाकिस्तान वायुसेनाको प्रमुख शक्ति मानिन्छ। अफगानिस्तानसँग आफ्नै वायुसेना नभएकाले उसले मुख्य रूपमा स्थल सेनामै भर पर्छ। रिपोर्टहरूमा आक्रमणका क्रममा प्रयोग गरिएको F-16 को भग्नावशेष जमिनमा छरिएको देखिएको उल्लेख छ। सामाजिक सञ्जाल एक्समा अफगानिस्तान डिफेन्ससँग सम्बद्ध एकाउन्टले ध्वस्त भएर आगो लागिरहेको F-16 विमानको भिडियो देखाएको छ। तालिबान सुरक्षा बलले त्यसलाई स्थलबाट मिसाइल हानेर खसालेको दावी गरेको छ, तर एक्सकै एआई ग्रोकले उक्त भिडियो वास्तविक भए नभएको अझै पुष्टि हुन नसकेको जनाएको छ। पाकिस्तानले अफगानिस्तानबाट अप्रेरित गोलीबारी भएको दावी गर्दै अपरेसन गजाब लिल हक नामक सैन्य कारवाही सुरु गरेको बताएको छ।
उक्त अभियान अन्तर्गत काबुल र कान्दाहार सहितका प्रमुख सहरमा लक्षित आक्रमण गरिएको र केही अफगान सैन्य अड्डा ध्वस्त पारिएको दावी गरिएको छ। यसअघि पनि क्षेत्रीय तनावका क्रममा पाकिस्तानका F-16 jet लक्षित भएका थिए। सन् 2025 मे महिनामा भारतले अपरेसन सिन्दूर सञ्चालन गर्दै पाकिस्तानका F-16 र JF-17 लडाकु विमान ध्वस्त पारेको दावी गरेको थियो। भारतीय वायुसेनाका प्रमुख एपी सिंहले पनि उक्त अभियानका क्रममा अमेरिकामा निर्मित F-16 र चिनिया JF-17 खसालिएको बताएका थिए। सुकरको UAV hanger, भोलारी स्थित AEW&C विमान ह्याङ्गर तथा जोकबाबाद स्थित F-16 ह्याङ्गरमा क्षति पुगेको रिपोर्टमा उल्लेख थियो। उता अफगान सुरक्षा बलले पाकिस्तानी जेट खसालेको दावी गरेका छन्। अफगान मिडिया टोलो न्युजले सुरक्षा स्रोतलाई उद्धृत गर्दै उक्त विमान अफगान हवाई क्षेत्रमा प्रवेश गरेपछि निशाना बनाइएको जनाएको छ। अफगान रक्षा मन्त्रालयका अनुसार 55 पाकिस्तानी सैनिक मारिएका, केहीको शव अफगानिस्तान लगिएको र कैयौंलाई जिउँदै पक्राउ गरिएको छ। पाकिस्तानको आक्रमणमा अफगान पक्षका 8 जनाको मृत्यु र 11 जना घाइते भएको दावी पनि गरिएको छ। 19 पाकिस्तानी चौकी र 2 सैन्य बेस ध्वस्त पारिएको भनिएको छ। झण्डै 4 घण्टापछि मध्यरातमा भिडन्त अन्त्य भएको अफगान पक्षको भनाइ छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मुशर्रफ अली जैदीले भने 133 अफगान तालिबान लडाकु मारिएको दावी गरेका छन्। नानगार, नुरिस्तान, कुनार, खोस्त, पक्तिया र पक्तिका लगायत सीमावर्ती क्षेत्रमा अझै छिटफुट सङ्घर्ष जारी रहेको बताइएको छ। यी क्षेत्र ड्युरान्ड रेखा नजिक पर्ने गोस्ता जिल्ला र कुनार प्रान्त आसपास पर्छन्। यसअघि 22 फेब्रुअरीमा पनि पाकिस्तानले अफगानिस्तानको भित्री क्षेत्रमा हवाई आक्रमण गरेको थियो। उक्त कारवाही पाकिस्तानी तालिबान र इस्लामिक स्टेटसँग सम्बन्धित अखडामा गरिएको पाकिस्तानको दावी थियो। सूचना मन्त्री अताउल्ला तरारले खुफिया सूचनाका आधारमा कारवाही गरिएको र आवश्यक परे थप अपरेसन गरिने बताएका थिए। अब लागौं उत्तर कोरियातर्फ, जहाँका नेता किम जोङ उनले दक्षिण कोरियालाई कडा चेतावनी दिएका छन्। यदि उनको देशको सुरक्षा खतरामा परेमा दक्षिण कोरियालाई पूर्ण रूपमा ध्वस्त पार्ने धम्की दिएका छन्। प्योङयाङमा 7 दिने वर्कर्स पार्टी कंग्रेसको समापनमा किमले आगामी 5 वर्षका लागि आणविक र क्षेप्यास्त्र कार्यक्रमलाई तीव्रता दिने खाका प्रस्तुत गरे। उनले पानी मुनिबाट प्रहार गर्न सकिने अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रहरू, रणनीतिक आणविक हतियारहरूको विस्तार, आणविक शक्तिबाट चल्ने पनडुब्बीहरू, एआई सक्षम ड्रोनहरू र उन्नत उपग्रहहरूको विकासको बारेमा कुरा गरे। किमले दक्षिण कोरियालाई स्थायी शत्रु भनेर वर्णन गर्दै उसँग वार्ताको कुनै ठाउँ नभएको बताए। उनले अमेरिकाले प्रतिबन्ध र दबावको नीति त्यागेमा वार्ता सम्भव हुने पनि बताए। सम्मेलनपछि राजधानीमा एक भव्य सैन्य परेड आयोजना गरिएको थियो, जहाँ किम आफ्नी छोरीसँग देखा परेका थिए। यद्यपि परेडमा संयुक्त राज्य अमेरिकामा प्रहार गर्न सक्ने ठूला आईसीबीएमहरू प्रदर्शन गरिएको थियो। विज्ञहरू विश्वास गर्छन् कि किमले आफ्नो आणविक कार्यक्रमलाई बलियो बनाइरहेका छन्, तर उनले अमेरिकासँग भविष्यमा हुने सम्भावित वार्ताका लागि विकल्पहरू पनि खुला राखिरहेका छन्। यसैबीच सर्वोच्च नेता किम जोङ उनले आफ्नो देशको आणविक हतियार कार्यक्रमलाई अझ विस्तार गर्ने र यसको सञ्चालन दायरा बढाउने मनसाय व्यक्त गरेका छन्। एक दुर्लभ सन्देशमा उनले अमेरिकालाई उत्तर कोरियाको आणविक शक्तिलाई स्वीकार गर्न आग्रह गरेका छन्। किम जोङ उनले भनेका छन्, उत्तर कोरिया र अमेरिकाले सम्बन्ध सुधार गर्न सक्छन्, तर यसका लागि अमेरिकाले के स्वीकार गर्नुपर्छ भने उत्तर कोरियामा आणविक हतियार बनिरहन्छन्। किमले यो कुरा हालै देशको राजधानी प्योङयाङमा भएको सत्तारूढ वर्कर्स पार्टीको महाधिवेशनमा बताएको बीबीसीले उल्लेख गरेको छ। उनको अभिव्यक्तिलाई आगामी अप्रेलमा अमेरिकाका राष्ट्रपति ट्रम्पले गर्ने चीन भ्रमण अघि वार्ता हुने सम्भावनाको संकेत ठानिएको छ। यद्यपि किमले दक्षिण कोरियासँगको सम्बन्ध सुधार गर्ने आशालाई खारेज गर्दै यसलाई उत्तर कोरियाको सबैभन्दा ठूलो शत्रु देश भनेका छन्। उनले अगाडि भनेका छन्, अमेरिका उत्तर कोरिया सम्बन्धको भविष्य पूर्ण रूपमा अमेरिकाको व्यवहारमा निर्भर हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मानसिक क्षमताबारे अमेरिकी जनतामा चिन्ता बढ्दै गएको नयाँ सर्वेक्षणहरूले देखाएका छन्। सन् 2024को राष्ट्रपतीय चुनाव ट्रम्पले जितेका थिए, जब तत्कालीन राष्ट्रपति जो बाइडेन उमेर र मानसिक तीक्ष्णतामाथि उठेका प्रश्नका कारण प्रतिस्पर्धाबाट बाहिरिएका थिए। तर ट्रम्पको दोस्रो कार्यकाल सुरु भएको एक वर्षभन्दा बढी बित्दा अब जनमत उनको मानसिक अवस्थातर्फ पनि केन्द्रित हुन थालेको देखिएको छ। हालै सार्वजनिक गरिएको रोयटर्स इप्सोसको सर्वेक्षण अनुसार 61% अमेरिकीले ट्रम्प उमेरसँगै अस्थिर बनेका छन् भन्ने कुरामा सहमति जनाएका छन्। उल्लेखनीय रूपमा रिपब्लिकन समर्थकहरूमध्ये पनि करिब 30%ले यस्तो धारणा राखेका छन्। यो नतिजा ट्रम्पको पहिलो कार्यकाल ताका देखिएका सर्वेक्षणभन्दा कडा मानिएको छ। सन् 2021मा अमेरिकी संसद भवनमा भएको आक्रमणपछि क्विनिपियाक विश्वविद्यालयको सर्वेक्षणमा करिब 50% मतदाताले ट्रम्पलाई मानसिक रूपमा स्थिर छैनन् भनेका थिए, तर त्यो संख्या बहुमतसम्म पुगेको थिएन। यद्यपि।
विश्लेषकहरूका अनुसार ट्रम्पप्रति देखिएको चिन्ता अझै बाइडेनले सामना गरेको स्तरसम्म पुगेको छैन। बाइडेन 81 वर्षका हुँदा प्रतिस्पर्धाबाट बाहिरिएका थिए, जबकि ट्रम्प हाल 79 वर्षका छन्। ट्रम्पको दोस्रो कार्यकालको पहिलो स्टेट अफ the union सम्बोधन अघि आएको यो सर्वेक्षणले आगामी राजनीतिक बहसमा उनको उमेर र मानसिक क्षमता फेरि मुख्य मुद्दा बन्न सक्ने संकेत दिएको छ। विशेषज्ञहरूका अनुसार अस्थिर र मानसिक रूपमा अस्थिर शब्द फरक भए पनि दुवैले मतदातामा नेतृत्व क्षमताबारे शङ्का बढिरहेको संकेत गर्छन्। अब इरान र अमेरिका बीच जेनेभामा भएको नयाँ चरणको अप्रत्यक्ष वार्ताबारेको खबर। मध्यस्थकर्ताले वार्तामा महत्वपूर्ण प्रगति भएको दावी गरे पनि दुवै पक्ष युद्ध टार्ने गरी आफ्नो अडानबाट कति पछि हट्न तयार छन् भन्ने स्पष्ट संकेत अझै देखिएको छैन। बिहिबार जेनेभामा वार्ता सकिएपछि इरानका विदेश मन्त्री अब्बास अराक्चीले अर्को साता भियनामा प्राविधिक स्तरमा थप वार्ता हुने र प्रगति राम्रो भएको बताएका थिए। वार्ता निकै गम्भीर र लामो भएको पनि उनले भने। वार्तामा मध्यस्थता गरेका ओमानका विदेश मन्त्री बद्र बिन हमाद अल बुसैदीले इरान र अमेरिकी कूटनीतिज्ञहरूले भियना वार्ता अघि आफ्ना आफ्ना सरकारसँग परामर्श गर्ने जानकारी दिए। वार्ताबारे विस्तृत विवरण सार्वजनिक नभए पनि इरानी समाचार संस्था तस्मिनका अनुसार अराक्चीले अमेरिकी दूत स्टिभ विटकफसँग छोटो भेट गरेका थिए। अराक्ची नेतृत्वको इरानी टोलीले बुधबार राति तेहरानका लिखित प्रस्तावहरू अल बुसैदीलाई बुझाएको थियो। उनले यसअघि पनि जेनेभा र मस्कटमा भएका वार्ताहरूमा मध्यस्थता गरेका थिए। ओमानी कूटनीतिज्ञले बिहिबार अमेरिकी प्रतिनिधि मण्डलसँग पनि भेट गरेका थिए, जसको नेतृत्व विटकफ र अमेरिकी राष्ट्रपति ट्रम्पका ज्वाइँ ज्यारेड कुस्नरले गरेका थिए। दिनभर उनले दुवै टोलीबीच मध्यस्थता गरेका थिए भने अमेरिकी टोलीले युक्रेनबारे छुट्टै वार्ता पनि गरेको जनाइएको छ। वार्तामा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफेल ग्रोसी पनि सहभागी थिए। कुनै सहमति भएमा इरानमा आणविक अनुगमन र प्रमाणीकरणको जिम्मा यही निकायले लिनेछ। संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायले मार्च 6 देखि बोर्ड बैठकहरू सुरु गर्ने तयारी गरेको छ। यो समयसीमा अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता गर्न दिएको भनिएको 10-15 दिनको म्यादसँग मिल्दोजुल्दो छ। अब जर्मन चान्सलरको चीन भ्रमणको खबर। जर्मन चान्सलर फ्रेडरिक मर्ज चीनको पूर्वी झेजियाङ प्रान्तको हाङजाउ सहर भ्रमण गरेका छन्। यो उनको चीनको 2 दिने आधिकारिक भ्रमणको दोस्रो चरण हो, जसको सुरुवात बुधबार बेजिङबाट भएको थियो। हाङजाउमा उनले युनिटी रोबोटिक्स कम्पनीको भ्रमण गरेका छन्, जहाँ उनले ह्युमनोइड रोबोटहरूले विभिन्न कार्यहरू गर्दै गरेको प्रदर्शनको अवलोकन गरेका छन्। रोबोटहरूको प्रभावशाली गतिविधिले उनलाई प्रभावित पारेको बताइएको छ। यसैगरी उनले Siemens high voltage circuit breaker company limited हाउजाउको पनि भ्रमण गरेका छन्, जहाँ चीनमा जर्मन लगानी भएका उद्यमहरूको विकासबारे जानकारी लिएका छन्। अब फेरि अफगानिस्तानतर्फ लागौं। अफगानिस्तानमा लाखौं मानिसहरू विश्वसनीय विद्युत आपूर्तिबाट वञ्चित छन्। धेरैले घरमा मट्टीतेलको बत्ती बाल्छन्, व्यवसायलाई महँगो जेनेरेटरबाट चलाउँछन् वा अन्धकारमा बस्न बाध्य हुन्छन्। काबुलका बासिन्दा जनसङ्ख्या भए पनि विद्युत आपूर्ति निकै अपर्याप्त रहेको बताउँछन्। यी चुनौतीहरूका बीचमा निजी कम्पनीहरूले सौर्य ऊर्जामा लगानी गर्न थालेका छन् र नतिजा उत्साहजनक देखिएको छ। काबुलको सुरोबी जिल्लामा सञ्चालित एक यस्तो सुविधा विगत एक वर्षदेखि कार्यरत छ, जसले सूर्यको प्रशस्त प्रकाश भएको यो देशमा नवीकरणीय ऊर्जाको सम्भावना देखाएको छ। परियोजनाका सबै उपकरणहरू चीनबाट प्रतिस्पर्धी मूल्यमा उच्च गुणस्तरका साथ ल्याइएका छन्। अधिकारीहरूले राष्ट्रव्यापी रूपमा सौर्य ऊर्जा उत्पादनमा बढी ध्यान दिन थालिएको बताएका छन्, जसले निकट भविष्यमा ऊर्जा आत्मनिर्भरता हासिल गर्ने लक्ष्य राखिएको छ। अब हङकङको बजेटको खबर। हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारका वित्तीय सचिव पल चानले 2026-27 को बजेट प्रस्तुत गर्दै हङकङले आर्थिक विस्तारको बलियो गतिलाई निरन्तरता दिँदै विज्ञान तथा प्रविधि नवप्रवर्तनलाई नयाँ वृद्धिको इन्जिन बनाउने बताएका छन्। 2025-26 आर्थिक वर्षमा कर राजस्व बढेसँगै अर्थतन्त्र र पुँजी बजारको उछालका कारण सञ्चालन खातामा फेरि सरप्लस आएको छ। मजबुत वित्तीय एकीकरण कार्यक्रमले सरकारी कोषलाई पुनः भरिएको उनको भनाइ छ। यो वर्ष चीनको 15औं पञ्चवर्षीय योजना 2026-30 को सुरुवात भएको उल्लेख गर्दै चानले हङकङले राष्ट्र विकासमा एकीकृत हुँदै नयाँ गुणस्तरीय उत्पादक शक्ति विकास गर्ने र उद्यमहरूलाई नयाँ बजार खोज्न सहयोग गर्ने बताए। चानका अनुसार 2026मा हङकङको आर्थिक वृद्धि 2.5 देखि 3.5% को बीचमा रहने अनुमान छ। अन्तर्निहित मुद्रास्फीति दर 1.7% र समग्र मुद्रास्फीति दर 1.8% हुने प्रक्षेपण छ। 2027देखि 2030सम्म हङकङको अर्थतन्त्र औसतमा वार्षिक 3% वास्तविक वृद्धि गर्ने र अन्तर्निहित मुद्रास्फीति औसत 2% रहने अनुमान छ। बजेटले विज्ञान तथा प्रविधि नवप्रवर्तनलाई बढावा दिने प्रतिबद्धतालाई नवीकरण गरेको छ। बजेटका अनुसार 2026-27देखि 2030-31सम्म सञ्चालन खातामा सरप्लस रहनेछ। यो अवधिमा वित्तीय सञ्चित क्रमशः बढेर 700 अर्ब हङकङ डलरभन्दा माथि पुग्ने अपेक्षा छ।
वर्ल्ड न्युजको अन्त्यमा कुवेतको राष्ट्रिय दिवस र मुक्ति दिवसको खबर। कुवेतले यो हप्ता विभिन्न उत्सवहरू आयोजना गरी राष्ट्रिय दिवस र मुक्ति दिवसको सम्झना गरेको छ। नागरिकहरूले हवाई प्रदर्शन, स्काई डाइभिङ सो तथा सैन्य प्रदर्शनी जस्ता क्रियाकलापहरूमा भाग लिएका थिए। हरेक वर्ष कुवेतीहरूले फेब्रुअरी 25मा राष्ट्रिय दिवस र फेब्रुअरी 26मा मुक्ति दिवस मनाउँछन्। यो वर्ष 2026मा राष्ट्रिय दिवसको 65औं र मुक्ति दिवसको 35औं वार्षिकोत्सव मनाइएको छ। राष्ट्रिय दिवसले 1961मा ब्रिटिस संरक्षणबाट स्वतन्त्रता प्राप्तिको सम्झना गर्छ भने मुक्ति दिवसले 1991मा इराकी कब्जाबाट मुक्ति प्राप्तिको उत्सव हो। उत्सवहरूमा कुवेत सहरमाथि युरोफाइटर टाइफुन विमानको उडान, स्काई डाइभरहरूको प्रदर्शन र कुवेत वायुसेनाका विमानहरूको हवाई सो प्रमुख आकर्षण बनेका थिए। यी उत्सवहरू Sheikh Mishal Al Ahmad Al Jaber Al सबाहको संरक्षणमा सम्पन्न भएका थिए। यी दुई दिवसहरूका कारण सार्वजनिक बिदा घोषणा गरिएको थियो। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।